फेरि पनि सम्पूर्ण मित्रहरूमा नमस्कार है। आज भन्ने चाहिँ म यहाँ सिटोङ घलेटारमा आइपुगेको छु। विशेष आज चाहिँ मेरो यो बिहानको यो मर्निङ ब्लग हो। अब चाहिँ म उठिसकेको छु र अब केही समय पछाडि चाहिँ म यहाँ 300 वर्ष पुरानो गुम्बा रहेछ, त्यहाँ पुगेर दर्शन अनि त्यहाँको फोटो पनि खिच्नेछु र हजुरहरूलाई पनि म त्यस गुम्बाको दर्शन गराउनेछु। आज चाहिँ म यहाँ सिटोङमा छु म, घलेटारमा, घलेटार होइन यो सिटोङमै रहेछु भन्ने जस्तो मलाई लागिरहेछ। यस्तो छ अहिलेको नजारा चाहिँ बिहानको। हुन्छ भाइ, मेरो त्यो चस्मा त्यहीँ थियो होला है। तपाईँहरूलाई म भिडियो देखाउनेछु। अब चाहिँ म त्यस गुम्बातर्फ लागिरहेको छु है दर्शन गर्न लागि। अहिले समय भने चाहिँ बिहानको 6 बजेर 6 बज्नु 5 मिनट भएर आएछ। अब चाहिँ हाम्रो यहाँ बाटो चाहिँ हाँसिङ गर्छ, म त्यस गुम्बा जानेछु र तपाईँहरूलाई पनि प्रत्यक्ष रूपमा त्यस दर्शन गराउनेछु। र हेर्न चाहिँ नभुल्नु होला, सब्सक्राइब अनि सेयर पनि गर्न नभुल्नु होला। म रिपन लामा भनेर चिन्ने सम्पूर्ण महानुभावमा मेरो यो सानो कोसिसलाई पुर्याइदिन आग्रह गर्दछु। धन्यवाद। यहाँबाट निक्लिँदैछु। अब यहाँबाट निक्लेपछि सिधै हामी गुम्बातर्फ जाने। ल है, ल अब हामी यहाँनिर चाहिँ हाम्रो किचन हो, बिहानको सुत्ने। यहाँ आने। ल सो गुड मर्निङ। ल हुन्छ हुन्छ, म चिया पिउँदिनँ नानी, म सिधा हामी निक्लिन्छु कि अहिले आएर खान्छु नि। यहाँबाट चाहिँ गुम्बातर्फ लाग्ने केही दृश्य त्यहाँको अवलोकन गर्ने। बिहानको 6 बज्नु 5 मिनट छ। हाम्रो आसिङ पनि निक्लिनु हुँदैछ गाडीको निकाल्नको लागि। अब गाडी निकालेर गाडीमा सट्टै जाने। ल है, 300 वर्षभन्दा पुरानो एउटा राजा रानीको गुम्बा भन्छ, एउटा पुरानो दुईवटै गुम्बा छ अरे। र एउटा गुम्बामा चाहिँ विशेष जाने इच्छा हुन्छ। ल उहाँ आसिङले गाडी लिएर आउने हुँदैछ। यहाँ चाहिँ भाइ, ल भाइ,
हेलो, नमस्ते।
आज चाहिँ है बिहानै टुर गर्ने, मर्निङ वाक है। यहाँ चाहिँ यस्तो रहेछ जग्गा है, यता पनि अलिक देखाइदिउँ त है। यहाँ चाहिँ यो यस ग्रिल भएको, यहाँ चाहिँ यो यहाँ एउटा घर अनि यहाँ यो घर, पूजा चाहिँ आज यस जग्गामा भएको। यहाँनिर यो घरमा यहाँ चाहिँ ग्रिल लगाएको छ, पूजा चाहिँ यहाँनिर। अब यहाँबाट चाहिँ अटक्कै रहेछ, यहाँबाट सिलगढीहरू पनि यहाँबाटै उकालो, फेरि यहीँ बाटो उकालो मेन रोड पनि रहेछ र सिलगढी पनि जान सम्भव रहेछ। यसमा चाहिँ आसिङको चाहिँ हस्पिटल पनि भन्दै थियो, हस्पिटल है, हस्पिटल यहीँ रहेछ नि त। यहाँ मजाको रहेछ नि जग्गा त है। मेन त यो जग्गा त बसेकै रहेछ नि त है, हिजो आएर पो नदेखेको रहेछ त। ल यहाँबाट चाहिँ दोकानहरू पनि पुरै रहेछ त है। ए ल ल आसिङले फेरि आसिङको गाडी चाहिँ फेरि पर आउँदैछ। ल हामी पनि ल ल अब भिडियो सुरु भयो। अब चाहिँ हामी यहाँ चाहिँ के रहेछ, सिटोङ सुस्वास्थ्य केन्द्र। ए यस्तो रहेछ नि त है, उहिलेकै रहेछ नि त पहिल्यै है, ब्रिटिसकालीन नै होला हौ यो त, पुरानो रहेछ ब्रिटिसकालीन। यो चाहिँ नयाँ बनेको रहेछ नि त है, मजाले बनाएको छ हौ यतातिर त। ए रोडमा निक्लिसकेर गाडी पर्खिरहेको छौँ, गाडी पनि अब आउँदैछ। अब दाजुभाइ चाहिँ त्यसमा चढेर सिधै गुम्बातर्फ जाने अनि उहाँ आसिङहरूले लान्छु भनेको छ। र 7 बजीसम्म चाहिँ हाम्रो घुमाइ हुने रहेछ आजको शुभ बिहानको। र फेरि तपाईँहरूलाई म भ्लगमा देखाउने छु। हवस्, गाडी चाहिँ निक्लिसकेको छ, आसिङले घुमाउनु हुँदैछ बिचरा।
दिन पनि है, वेदर पनि कस्तो चाहिँ दामी भएको छ ल, कतिको वेदरहरू छ ल। ल गाडी पनि आइपुग्यो। ल हवस्, अब गाडीमा चढिसकेको छौँ। अब चाहिँ हामी गुम्बा जाँदैछौँ, पुरानो गुम्बा। सायद यो 300 साल पुरानो होइन, 300 साल पुरानो भनेपछि त अब पुस्तैदेखिको ब्रिटिसकालीन भनेको होइन, ब्रिटिसकालीन यो गुम्बा रहेछ।
हजुर। हजुर, ब्रिटिस।
धेरै त्यहाँनिर चाहिँ बाहिरबाट पनि धेरै टुरिस्टहरू पनि घुम्न आउँदो रहेछ। त्यसले गर्दा आज एउटा मेरो भाग्यले गर्दा चाहिँ बिहानको समयमा चाहिँ फेरि जानुपर्ने पायो र म त्यहाँसम्मको भिडियो चाहिँ तपाईँहरूलाई अपलोड गर्दैछु, हेर्न चाहिँ नभुल्नु होला। अहिले भने चाहिँ हामी गुम्बाको सँगै नजिक नजिक आइपुग्दैछौँ। यहाँ हाम्रो आसिङ बिहानै बिचरा उठेर पनि 5 बजी जाउँ है भन्दै थियो, तर आज 5 बजी चाहिँ हाम्रो अलिकति निन्द्रा पुगेन कि, त्यो भएर 5 बजी चाहिँ हामी जान सकेनौँ। 6 बजी चाहिँ टक्कै हामी घरबाट निक्लेको। हाम्रो भाइ पनि छ है, भाइ पनि बसिरहेको छ। आज बिहानै हामी चाहिँ 7 बजीसम्मको एउटा टुर चाहिँ हामी गर्ने भनेर हाम्रो प्रोग्राम चाहिँ 7:30देखिको चाहिँ हाम्रो स्टार्ट छ। त्यसैले गर्दाखेरि ल अब चाहिँ हामी यो बाटो भएर चाहिँ गुम्बातर्फ जाँदैछौँ। यो चाहिँ यस्तो भ्यू चाहिँ हुन्छ। यो आफ्नै चियापत्तीहरू है,
हजुर, यो
आफ्नै चियापत्ती रोपेको रहेछ, उताबाट आएको रहेछ। आज चाहिँ हामी फेरि यो सिलगढी जाने रोडमा छौँ नि त है।
हजुर।
यो चाहिँ सिधै कालिम्पोङ सिलगढी सजिलो छिटो, सिक्किम पनि जानु सक्छ नि है, सिक्किम पनि यो रोड।
हजुर सर, सिक्किम पनि यही।
यहाँ चाहिँ अल्टरनेटिभ रहेछ नि त, खरसाङ निक्लिनु परेन हो कि, खरसाङ निक्लिरहनु परेन।
हजुर, यो सिक्किमको बाटो बन्द भयो भने यहीँबाट कुद्छ।
ए यतैबाट सजिलो।
हजुर।
अब चाहिँ हामी यो बाटो रहेछ, यो बाटो पनि राम्रो रहेछ त, गाउँ जाने हो।
यहाँ माथि होमस्टे छ कि।
ए हजुर, त्यहाँसम्म यो गुम्बा है। आम्मा, त्यो उयसको मेम कमानको जस्तै रहेछ सेम बनाउँछ। ल हामी चाहिँ अब गुम्बातर्फ लाग्ने। यहाँ चाहिँ फेरि होमस्टे रहेछ। ए सिटोङ यहाँ पो रहेछ फोटो खिचेको त है, I love Sittong लेखेको त यहाँ पो रहेछ त, माथि नै रहेछ है, सिटोङ I love Sittong लेखेको। यो त उयोले होला है, आफ्नै हो कि यो गभर्मेन्टले बनाइन्छ यो सिटोङ लेखेको
हजुर, अहिले यो गभर्मेन्टको।
होइन, गभर्मेन्टले बनाएको, यहाँ बनाएको छ है।
गभर्मेन्टको। हजुर।
यो चाहिँ माथि मजाले बनाएको छ, त्यो उयो भुटानहरू जस्तो है, भुटानको डिजाइनमा बनाएको छ। त्यो मानी त हेर्नु त त्यस्तो है, त्यस्तो पुरानो रहेछ। यो डल्लै गुम्बाकै एरिया यहाँ छ होमस्टे बनाएको यो कतिको वर्ष आएको चाहिँ मतलब यो गुम्बाको मान्छेहरू नै हो। यहाँ भाइको ठुलो खालको कस्तो खालको आएको छ, ठुलो खालको। यहाँ पनि कता कता बनाइदिएको रहेछ नि दोकानहरू। यो त अन्त तपाईँको त अन्त बहुत पुरानो छ, यही पनि रहेछ नि त है, यही पनि बहुत पुरानो नि हौ।
हजुर। हजुर हो।
गजुर त त्यस्तो लगाएको छ त्यो टाइमकै। मानी हामी चाहिँ अब गुम्बा आइसकेका छौँ। अप्पर घलेटार ल्वाङ लेप्चा बौद्ध गुम्बा। आज भने चाहिँ हामी बहुत पुरानो गुम्बाको दर्शन गर्दैछौँ। तपाईँहरूलाई पनि यो सबै अहिले पनि जो जिउको त्यो रहेछ कि नि, यत्रो सालको बादमा पनि। काठकै बनाएको रहेछ नि त हौ यो त, अन्त काठकै बनाएको रहेछ अन्त। यो सब माटै हो, देउताहरू पनि त अन्त यो के अरे माटोको कुर रहेछ, साँखु भन्छ है। बाफ्रे बाफ, बाफ्रे। यो दोमाङहरू त पुस्तकहरू त है
हजुर।
बहुत पुरानो पुस्तकहरू। यहाँ चाहिँ पूजा यहाँ एकदमै पुरानो पौराणिक गुम्बा, लगभग 300 वर्ष पुगेको गुम्बाको दर्शन गरिसके पश्चात हामी चाहिँ अब केही भ्यू पोइन्टहरू जाने भन्दैछ र हामी चाहिँ अब यहाँबाट फर्किँदैछौँ।
लानु पर्थ्यो 500।
पौराणिक नै गुम्बा मानेर 1831मा अन्त यसको सब दिएको रहेछ नि। अब हामी चाहिँ यहाँबाट दर्शन गरेर पनि अब हामी चाहिँ फर्किँदैछौँ है। अब यहाँ माथि चाहिँ होमस्टे, त्यो होमस्टे त्यसले गर्दा हामी यहाँ सकेर पनि अब चाहिँ फर्किँदैछौँ। अब हामी चाहिँ यहाँबाट फेरि आफ्नै गन्तव्यपट्टि लागिरहेछौँ। यही रोड यस साइडमा चाहिँ यो बाटो चाहिँ एकदमै यतिको भए पनि राम्रै रहेछ हौ, यतिकोमा त मजाले पुग्छ नि।
हजुर।
अब यो बाटो चाहिँ तलैसम्म बन्यो भनेदेखि त अन्त आइपुग्छ सिलगढीबाट पनि घर त है।
हजुर।
यो सबै होमस्टेले बनाएको है यहाँ।
हजुर, होमस्टे।
यो दोकानहरू बेलुकैसम्म चल्छ होला। यहाँबाट सबै देख्दो रहेछ।